अब यो गणित विज्ञानवालालाई अब आजदेखि हामी छुट्टै गर्दैछौँ र तपाईँलाई सिलेबस सबैको हातमा छ। म एकचोटि सरर देखाउँछु। मैले यो हेर्नुहोस् त, यो तपाईँको सिलेबस हो है। अब यो म्याथमेटिक्स पार्टमा यो सेक्सन एमा साइन्स र म्याथको कुरा जोडिएको छ, यो शिक्षण विधिसँग सम्बन्धित कुरा हो होइन। यसमा यहाँ वेदराज सरले पनि गर्नुहुन्छ, वेदबहादुर सरले पनि, मैले पनि गर्छु यसमा। अनि दोस्रो चाहिँ यो भइहाल्यो teaching arithmetic algebra and statistics, यसमा मैले गर्छु। टिचिङ ज्योमेट्री, यो सबै मैले गरिहालेँ होइन। यो पहेँलो लगाएको भरि म्याक्सिमम मैले गर्छु, मैले तपाईँहरूलाई सहजीकरण गर्छु। अनि चाहिँ यो त्यसपछि यो सेक्सन बी अन्तर्गतको युनिट 6 र 7 छ। युनिट 6मा set, geometry, algebra and trigonometry छ, अनि 7मा क्यालकुलस, स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटी छ। त हामीले पढ्नुपर्ने म्याथभित्रबाट यति कुरा हो। र यसमा चाहिँ म तपाईँलाई आज सेक्सन बीको युनिट 6 र 7 पहिला सिद्ध्याउँछौँ हामी। सेक्सन बीको 6 र 7 सिद्ध्याउँछौँ। केही हामीले पढिसकेका कुरा पनि छन्, त्यो कुराहरू हामी सकभर रिपिट गर्ने छैनौँ होइन। जस्तो यहाँ हामीले matrix, linear programming problem, Cramer's rule, row equivalent method हिजो अस्ति मात्रै पढ्या हो। उतापट्टि तपाईँ निमावि गणितमा जोडिनु भएको थियो कि थिएन? यदि होइन जोडिएकै छैनौँ हामी सर, हामीलाई सबै गर्नुपर्छ भने त्यही गरौँला। तर यदि तपाईँ जोडिसक्नु भएको छ, पढिसक्नु भएको छ भने त्यसै हिसाबले हामी काम गरौँला। र आज म यो सेक्सन बीको 6.1 अल्जेब्रा अफ सेटबाट सुरु गर्छु। Algebra of sets. अब अल्जेब्रा अफ सेट्समा तपाईँले के के छ त यहाँ पढ्नुपर्ने भन्ने कुरा आउला तपाईँले है। त अब यहाँ अल्जेब्रा अफ सेटभित्र थुप्रै कुरा आउँछ, तर हामीलाई यहाँ तोकिदिया छ यो इडियमपोटेन्ट ल छ एउटा पढ्नुपर्ने, एउटा आइडेन्टिटी ल छ, एउटा एसोसिएटिभ ल छ, एउटा डिस्ट्रिब्युटिभ ल छ र कम्युटेटिभ ल, यति कुरा पढ्नु छ। अनि डिमोर्गन ल है। त अल्जेब्रा अफ सेटभित्र के के कुरा छ र हामीले पढ्नुपर्ने कुरा के के हो त्यो कुरा हामी यहाँ गर्नेछौँ। त अब यहाँ हेर्नुहोस्, अल्जेब्रा अफ सेट हेर्नु होला पहिला है। Algebra of set unit 6 section B को कुरा गर्ने भन्यौँ हामीले। सेक्सन बी मा युनिट 6, युनिट 6 भित्र के छ त भन्दा यसको टाइटल छ सेट्स छ यसभित्र, यसै गरी ज्योमेट्री छ, त्यसपछि अल्जेब्रा र ट्रिग्नोमेट्री भनेको छ, अल्जेब्रा एन्ड ट्रिगोनोमेट्री, ठिक छ। अब यसमा हामीले पढ्नुपर्ने 6.1 बाट अब स्टार्ट गरौँ। 6.1 मा भन्यो algebra of sets, algebra of sets. यो अल्जेब्रा अफ सेटभित्र धेरै आउँछ, तर हामीलाई तोकिदियो के त यो भित्रको के के मात्रै पढ्ने भन्यो। एउटा यो भित्र पढ्नुपर्ने एउटा इडियमपोटेन्ट ल भन्छ, एउटा पढ्नुपर्ने यो त्यसभित्र, अर्को पढ्नुपर्ने आइडेन्टिटी ल, आइडेन्टिटी ल, तेस्रो के पढ्नुपर्ने एसोसिएटिभ ल, एसोसिएटिभ लज भनेको छ, आइडेन्टिटी लज, इडियमपोटेन्ट लज, चौथोमा डिस्ट्रिब्युटिभ लज। यो अल्जेब्रा अफ सेट अन्तर्गतका कुराहरू हुन्। अल्जेब्रा अफ सेट अन्तर्गत हामीले पढ्नुपर्ने के के हो भन्ने कुरा हो यो। अर्को commutative law, finally De Morgan law. ल, हामीले पढ्ने यति हो। यसमा 6.1 आज हामी सक्नुपर्छ र अब तपाईहरूलाई यो त्यसै अनुसार हामी गर्छौँ। कसैलाई के भन्नु थियो? अब भिडियो सेयर गर्दैछु, यो मैले सिलेबस गर्नलाई गरे हो। ल, अब भिडियो प्रष्ट देखिया छ। अब यो एक एक छलफल गर्दछु म, एक एक कुरा गर्छु। यो अल्जेब्रा अफ सेट अन्तर्गत तपाईलाई मानौ prove idempotent law of set भन्न सक्छ, या prove identity law of set भन्न सक्छ, या show De Morgan law of set भन्न सक्छ, जे पनि भन्न सक्ला। त यी सबै कुरा जान्नु पर्यो, एकदम सजिलो छ, धेरै सजिलो। ल पहिला अब त्यहाँबाट सुरु गरौँ। अल्जेब्रा अफ सेट भित्रको पहिलो इडियमपोटेन्ट ल भन्या के हो भन्ने आयो होला दिमागमा। इडियमपोटेन्ट ल भन्या के हो भन्नुहुन्छ भने यसले दुईटा कुरा भन्छ। यदि एसँग ए नै युनियन गर्यो भने ए नै हुन्छ भन्छ। केमा? यदि युनियनको केस हो भने, दोस्रो इन्टरसेक्सन हो भने ए इन्टरसेक्सन ए गरे पनि ए नै हुन्छ। यो जानेकै कुरा छ हैन, यो जानेकै कुरा त छ, हामीले कुनै नयाँ कुरा त केही गरेका छैनौँ, गरेका छौँ र छैनौँ। अब त्यसलाई प्रुफ गर्ने तरिका, प्रुफ गर्न जान्नु पर्यो, कुरो त्यति हो। अब हेर्नुहोस् एकदम सजिलो। ल यो ए गरौँ, बी तपाईँ आफै गर्नु होला। यसको ए को लागि 4a, ए को लागि एलएचएस बाट हिँड्नु हो। एलएचएस के छ? ए युनियन ए छ। यसलाई हामी सेट बिल्डर फर्ममा के लेख्छौँ भन्दा यसरी लेख्छौँ, set of all x such that x belongs to A or x belongs to A। X belongs to A or x belongs to A त हो नि, त्यो बाहेक अरू कुरा हो र? अरू कुरा त होइन। A union A भने त यही त हो। भनेपछि आखिर यसलाई के भन्न मिल्छ? X belongs to A or x belongs to A भन्नु त आखिर x such that x belongs to A हो। It means that यो बराबर A भयो, इक्वल टु RHS proved. एकदम सजिलो। कहीँनिर केही समस्या छ भने भन्नुहोस्। प्रुभड। आफ्नो सही अलि यसलाई तलसम्म गरिदिउँ। ल, इन the same way तपाईँले यसलाई पनि गर्न सक्नुहुन्छ, सेम हो। 4b का लागि एलएचएस लिने, एलएचएस ए इन्टरसेक्सन ए आयो। यसलाई हामी के लेख्छौँ? सेट बिल्डर फर्ममा x such that x belongs to A and x belongs to A भन्छौँ।
इन्टरसेक्सन भन्नाले एन्ड, युनियन भन्नाले अर। त यो भने त अब के आयो? X such that x belongs to A and x belongs to A भन्नुको के अर्थ छ? Ram belongs to football club, Ram र Ram belongs to football club भन्नुको त केही फरक भएन नि, सेम कुरा भयो। X belongs to A बराबर A नै भयो RHS। Simple. यसै तरिकाले यो प्रुभ गर्दै जाने हो। यो भयो, यसैलाई भन्छन् इडियमपोटेन्ट ल। त्यसपछि जाउँ आइडेन्टिटी लमा। के भन्नुभयो? आयोगमा आउने क्वेसन प्याटर्नको फोर्ममा क्वेसन आन्सर गराइदिनु सर। अब आयोगमा पनि तपाईलाई यहाँबाट सोधिहाल्यो भने तपाईलाई भन्न सक्छ कि prove the idempotent law from set भन्न सक्छ। यसलाई समग्रमा के भनिन्छ? अल्जेब्रा अफ सेटभित्र थुप्रै कुरा आउँछन्। अल्जेब्रा अफ सेटभित्र तपाईको यो युनियन, इन्टरसेक्सन, डिफरेन्स, कम्प्लिमेन्टका अपरेसनहरू गर्ने कुरा हो। दुईटा सेटमा यी अपरेसनहरू गर्दा के के हुन्छ भन्ने कुरालाई नै समग्रमा अल्जेब्रा अफ सेट भनिन्छ। बेसिक अपरेसन अफ सेट के के हुन्? युनियन हो, इन्टरसेक्सन हो, डिफरेन्स हो अनि कम्प्लिमेन्ट हो। त यी अपरेसनहरू सेटमा लगाउँदा जे कुरा हुन्छ त्यसैलाई समग्रतामा अल्जेब्रा अफ सेट भनेको हो। अल्जेब्रा अफ सेट भनेको कुनै नयाँ कुरा होइन। The operations on sets like union, intersection, difference अनि डेफिनेसन पर्दैन। डेफिनेसन के? सेटको डेफिनेसन, सेटको डेफिनेसन यहाँ परेन। Well defined collection of objects is said to be set. Well defined collection of objects लाई नै सेट भनिन्छ। सेटहरू युजुअली क्यापिटल लेटरले जनाउने चलन छ। सेटलाई तीनवटा तरिकाले लेख्न सकिन्छ। डिस्क्रिप्टिभ फर्म, केवल भर्बल रूपले भन्नु, लिस्टिङ मेथड, सूचीकरण विधिद्वारा, अनि तपाईको सेट बिल्डर फर्म, समूह निर्माण विधिद्वारा गर्न सकिन्छ। सेटका भित्रका मेम्बरहरूलाई स्मल लेटरले जनाउने चलन छ भने टोटल समग्र सेटलाई क्यापिटल लेटरले जनाउने चलन छ। त्यो त बेसिक कुराहरू भए। ती बेसिक कुराहरू तपाईहरूलाई मैले यो सिलेबस अनुसार गर्दैछु, तर पनि अब काहीँ काहीँ केही कुरा भन्नै पर्ने भए भनौँला, नत्र तपाईहरूलाई यो मिनिमम कुरा त आउँछ होला भन्ने लागेर मात्रै। इडियमपोटेन्ट लको स्टेटमेन्टै यही हो भने एसँग एलाई नै युनियन गर्दा ए हुन्छ, एसँग एलाई इन्टरसेक्सन गर्दा ए हुन्छ। यही हो इडियमपोटेन्ट ल। दोस्रो आउँछ आइडेन्टिटी ल। अब दोस्रोमा जान्छु म। दोस्रो आइडेन्टिटी ल दोस्रो भन्नुहोस् यहाँ। अब आइडेन्टिटी लमा के हुन्छ भन्नु होला। ए युनियन फाइ भन्नु र ए इन्टरसेक्सन फाइ भन्नु ए नै हुन्छ भन्ने कुरा हो। ल, यही हो। के हो के हो भन्ने लागेको थियो, के के न हो त्यो भन्ने लागेको थियो भने यही हो कुरा। त ए युनियन फाइ लिनुहोस्, x belongs to phi गर्नुहोस्, फाइ भने आफैमा इम्टी सेट हो। एक्स बिलोङ्स टु ए अथवा एक्स बिलोङ्स टु इम्टी सेटमा पर्छ भन्नाले एक्स बिलोङ्स टु ए भयो, आरएचएस प्रुभ। अनि यहाँ मैले यहाँ एडिट गरेँ, तपाईँहरू त्यहाँ गर्नुहोस्। युनियन र इन्टरसेक्सनमा हेर्ने हो हामी। यसलाई आइडेन्टिटी ल भन्छ, सम्झिनु पर्यो। इडियमपोटेन्ट लमा के थियो? एसँग ए नै युनियन गर्दा ए आइराखेको थियो, एसँग ए नै इन्टरसेक्सन गर्दा ए आइराखेको थियो। अब आइडेन्टिटी लमा के भयो? आइडेन्टिटी लमा के भयो? एसँग इम्टी सेट युनियन गर्दा या इन्टरसेक्ट गर्दा सेम कुरा आउने भयो, ए नै आउने भयो। त्यो कुराको प्रुफ त्यहाँ भइहाल्यो। बुझिएन? के बुझिएन? युनिभर्सलमा पनि हुन्छ। युनिभर्सलको केसमा पनि हुन्छ। के लेखेँ मैले यहाँ? ए इन्टरसेक्सन फाइ त फाइ पो हुन्छ त, एन्डमा त गल्ती गरेँ मैले है। यहाँ मैले ए इन्टरसेक्सन फाइ भन्दा त यो त फाइ आउँछ, ए इन्टरसेक्सन you हो। A intersection U universal set, इन्टरसेक्सनमा त सानो सेट आउने हो नि। धन्यवाद, यहाँ एकजनाले सम्झाइदिनु भयो, नत्र यहाँ त गोलमाल भइसक्यो। X belongs to A RHS, यो सच्याइहाल्नुहोस्। मैले यहाँ फाइ लेखेको छु के, युनियन युनिभर्सल सेट you लेख्ने हो, इन्टरसेक्सनमा यु अनि युनियनमा फाइ, यो हो आइडेन्टिटी ल। इन्टरसेक्सन फाइसँग गऱ्यो भने त फाइ आउँछ। ए इन्टरसेक्सन फाइमा त इन्टरसेक्सन भने के हो? साझा हो। अब एमा कुनै न कुनै एलिमेन्ट छ, फाइमा कुनै एलिमेन्ट छैन भने साझामा त फाइ आउने। ए इन्टरसेक्सन फाइको त्यहाँ गल्ती गरेँ मैले। X such that x belongs to A and x belongs to phi, यो भने त के हो भन्दा यो भने त फाइ हो, अर्थात् एम्प्टी सेट हो। ए इन्टरसेक्सन फाइ चाहिँ फाइ हुन्छ है, ए इन्टरसेक्सन फाइ बराबर फाइ। म पनि कता बिर्सेछु। ल, यो दोस्रो ल, जसलाई भन्छ आइडेन्टिटी ल। आइडेन्टिटी ल भने यही हो। अब अर्को आउँछ यो एसोसिएटिभ ल त हामी धेरै पढिराखेका हुन्छौँ, A union B union C हैन। पहिला कुन दुईटा सेटको अपरेसन गर्ने अनि तेस्रो कुन सेटलाई छोड्ने भन्ने मात्रै हो त्यसमा है। सच्याउनु भयो त्यो?
सच्याइयो। ल, अब लेखौँ, यो दोस्रो भयो। अब तेस्रो एसोसिएटिभ ल। फेरि पनि भने है मैले ए इन्टरसेक्सन फाइ भन्या फाइ हुनु पर्थ्यो, मैले त्यहाँ मिस्टेक गरेँ, योलाई सच्याइहाल्नु होला। फेरि ए इन्टरसेक्सन फाइ त ए लेख्नु भएको थियो सरले भन्नु होला। इन्टरसेक्सनमा त एमा बढी हुन्छन् कि फाइमा? फाइ त इम्प्टी सेट हो, भनेपछि फाइ सबसेट अफ ए हुने हुनाले फाइ आउने हो। त हामीलाई आइडेन्टिटी लमा के हुनु पर्यो कि एसँग कसको युनियन गर्दा ए नै रहन्छ भन्दा एसँग फाइको युनियन गर्दा ए नै रहन्छ, तब आइडेन्टिटी भयो। त्यसै गरी एसँग कसको इन्टरसेक्सन गर्दा ए नै रहन्छ भन्दा एसँग युनिभर्सल सेटको इन्टरसेक्सन गर्दा ए नै रहन्छ। ओके, थर्ड एसोसिएटिभ ल, यो पनि दुईटैमा। पहिलोमा के युनियनमा हेरौँ, A union B union C भन्नु र ए युनियन बी पहिला गरेर एसोसिएटिभ ल भने बुझ्नुहुन्छ? एसोसिएटिभ ल अब कस कसको पहिला गर्ने? यहाँ बी र सी लाई पहिला अपरेट गर्ने, एसँग युनियन लिने। अब त्यो होइन कि पहिला सुरुको दुईवटाको लिने बल्ल सीसँग गर्ने। हामी यो धेरै पटक गरिराखेका हुन्छौँ, जस्तो रियल नम्बरमा पनि A plus B plus C बराबर A plus B plus C गरिराखेका हुन्छौँ। एसोसिएटिभ ल धेरै नै प्रयोग गरिराखेका हुन्छौँ। प्रोडक्टमा पनि A dot B dot C भन्नु, ए डट बी पहिला गरेर अनि सी गर्नु कुरो एउटै हो। यो धेरैतिर प्रयोग हुन्छ, यो सेटमा पनि यो कुरा लागू हुन्छ, यसलाई एसोसिएटिभ ल। त्यसै गरी इन्टरसेक्सनमा पनि त्यही A intersection B intersection C भन्नु र पहिला ए इन्टरसेक्सन बी गरेर अनि बल्ल इन्टरसेक्सन सी गर्नु कुरा एउटै हो। दुइटैलाई हेरौँ, यो त सबै तपाईँ अब आफै जानिहाल्नुहुन्छ, केही गाह्रो छैन। अब म युनियनवाला गर्छु, इन्टरसेक्सनवाला तपाईँको लागि एक्सर्साइजको लागि छोड्छु है। यो तपाईँको एक्सर्साइजको लागि, इन्टरसेक्सनवाला युनियनवाला म गर्छु। यो सकियो, यो सकियो। ल यसलाई म गर्छु। यसको ए को LHS A union B union C, यो भने सेट बिल्डर फर्ममा लेख्नुहोस्। यसले सेट बिल्डर फर्ममा के लेख्न सकिन्छ? यस्ता एक्सहरू छन् यो भित्र। कस्ता एक्सहरू? X belongs to A or X belongs to B union C का छन्, राइट? अब यसलाई फर्दर एक्सप्यान्ड गर्न सकिन्छ। X belongs to A or यो X belongs to B union C भने फेरि के हो? एक्स बी र सी को युनियनमा छ भन्नाले या त बी मा छ या सी मा छ, तब नै युनियनमा आउँछ। युनियनमा आउनलाई त कम्तीमा बी या सी मध्ये एउटामा हुनैपर्छ, मात्र युनियनमा आउँदैन। बी मा पनि छैन सी मा पनि छैन भने आउँछ युनियनमा? आउँदैन नि। त यसलाई लेख्न मिल्यो X belongs to B or X belongs to C। त यही कुरालाई अब हामी सुरुमा योलाई ब्राकेटमा हालिदिउँ, त्यसलाई बाहिर गरिदिउँ भनेपछि कुरो के रह्यो र यहाँ? त यसलाई कसरी लेखौँ? हामीलाई दायाँपट्टि के चाहिएको छ त्यस अनुसार x belongs to A union B एउटा ब्राकेटमा हालौँ और अनि x belongs to C। यो भने के हो त भन्दा त्यस्ता एक्सहरू छन् यसमा x belongs to A union B union C छन्। अर्थात् यसलाई समग्रमा भन्ने हो भने A union B union C भन्न मिल्छ। RHS proved, simple. त्यसै गरी इन्टरसेक्सनमा लेफ्ट एज एन एक्सर्साइज, एक्सर्साइजको रूपमा यसलाई छोडिदिएँ मैले। यो एक्सर्साइजको रूपमा गर्नु होला है त। सेम यसै तरिकाले एन्ड भन्दै जानु पर्ला, x belongs to A and x belongs to B and C भन्नु पर्ला। पछि ए एन्ड बी लाई एउटा ठाउँमा राख्ने, सी लाई छुट्याइदिने, आरएचएस आइहाल्छ। त्यसपछि हामी गयौँ एसोसिएटिभ ल पनि कम्प्लिट। डिस्ट्रिब्युटिभ लमा जान्छौँ अब। डिस्ट्रिब्युटिभ ल अरूभन्दा जाँचमा बढी आउने सम्भावना भएको यो डिस्ट्रिब्युटिभ ल र डिमोर्गन ल बढी हो। डिस्ट्रिब्युटिभ ल अनि डिमोर्गन ल। अब डिस्ट्रिब्युटिभ लमा चौथो लेखौँ यहाँ, चौथो डिस्ट्रिब्युटिभ ल पहिलोमा लेख्नुहोस् ए युनियन भित्र इन्टरसेक्सन है, बाहिर युनियन भित्र इन्टरसेक्सन छ भने यसले के गर्छ भन्छ भने यसले A union B and A union C हुन्छ भन्छ। यही हो डिस्ट्रिब्युटिभ ल, बाहिर युनियन भित्र इन्टरसेक्सन हुँदा। दोस्रो बी नम्बरमा फेरि अब बाहिर इन्टरसेक्सन भित्र युनियन हुँदा A intersection B union C भयो भने A intersection B union A intersection C हुन्छ। अरूको तुलनामा जाँचमा आउने सम्भावना डिस्ट्रिब्युटिभ, कम्युटेटिभ पनि त्यति जरुरी छैन, डिमोर्गन, यी दुईवटा बढी महत्त्वपूर्ण हुन् है, यी दुईवटा डिस्ट्रिब्युटिभ ल र डिमोर्गन ल। अरू त सिधै भइहाल्छन्, त्यही भएर यो अलिक बढी इम्पोर्टेन्ट छ। त अब यो तपाईँले घर गर्ने, आफैले गर्ने। लेफ्ट एज एन एक्सर्साइज, यो पनि एक्सर्साइजको रूपमा मैले छोडेँ, यताको म गर्छु। के रे? नबुझ्दा भनिहाल्नु होला। गोविन्द बुढाथोकी क्लियर छ सर, क्लियर छ सर। म्याथ आजबाट सुरु हो सर। म्याथ साइन्स हो, म्याथको त 8देखि 9 हुन्छ, 8देखि 9 सधैँ भइ नै राखेको छ म्याथ त। यो म्याथ र साइन्सको पार्ट हो, साइन्स म्याथमेटिक्स वालाको। ए को बुकमा अर्कै छ त, कुन ए को बुकमा? यो डिस्ट्रिब्युटिभ ल अर्कै छ, अर्कै छ भने त्यो बुकमा गल्ती भएको हुन सक्छ। ए को बुकमा युजर भन्ने को हो युजर भाइ? A intersection B intersection C. ए बाबा यो ए यता यो बी यता त हुन सक्छ, के समस्या भयो र? त्यसले के भन्छ र? पहिला यो छ अनि यो छ भन्ने कुराको त के अर्थ भयो र? त्यो त के अर्थ भएन भाइ, त्यस्ता कुरा गर्नतिर नलागौँ न। त अब यसलाई म प्रुफ गर्छु है त। अब यसमा अलि झुक्किने सम्भावना हुन्छ, ध्यान राख्नु होला। यसमा झुक्किने सम्भावना हुन्छ। एलएचएसबाट हामी गयौँ, A union B intersection C, हामीले देखाउनु पर्ने यो दायाँको।
अब यसलाई सेट बिल्डर फर्ममा के लेख्न सकिन्छ? यो भित्र यस्ता एक्सहरू छन्, यस्ता मेम्बरहरू छन् यो भित्र, x belongs to A or x belongs to B intersection C। यसमा त कुनै विवाद छैन, छ त विवाद छैन। अहिले समग्रमा यसलाई एउटै बुझिदिनुहोस्, यसलाई एउटै बुझ्नुहोस्, ए युनियन बी जस्तो मात्रै बुझ्नुहोस् क्या। ए युनियन केही अर्को सेट छ भने x belongs to A, x belongs to अर्को सेट भने जस्तो भयो, यसमा कुनै समस्या छैन। अब यसलाई पनि ब्रेक गर्नु पर्यो। X belongs to B intersection C, हेर्नुहोस् x belongs to B intersection C भन्नाले के बुझ्नुहुन्छ कुरो त्यो हो। यहाँसम्म सबै क्लियरै छौँ। X such that x belongs to A or यो भने x belongs to B or के अरे and intersection छ and x belongs to C हो। क्लियर? अब यसलाई भित्र गुणन गरे जस्तो गर्न मिल्छ। हेर्नुहोस्, x belongs to A मा छ अथवा x A मा छ अथवा यी दुईटाको इन्टरसेक्सनमा छ भन्ने कुराले के कुरा बोल्छ भन्दा, त्यसो भए x कहाँ छ? X belongs to A or B मा छ, x belongs to A or B मा छ र एन्ड योले भित्र गुणा गरे जस्तो x belongs to or A or x belongs to B, x belongs to A or B, A मा अथवा B मा छ र x belongs to A or C भन्ने बताउँछ। यसले गुणन गरे जस्तो सम्झिनुहोस् त, x belongs to A or x belongs to B, x belongs to A or x belongs to C and is it as it is. And आफ्नै ठाउँमा छ, एन्डलाई के बिगारेको छैन। त्यो x या त A र B को युनियनमा हुन सक्छ, और भने त्यही त हो नि। यदि त्यसो छैन भने र भनेको छ, र या त ए अथवा C को युनियनमा हुन सक्छ, तर जहाँ भए पनि छन चाहिँ छ, या त ए र युनियन ए युनियन C को उसमा छ, ए र C को युनियनमा छ र ए र B को युनियनमा छ भन्ने अर्थ लाग्छ। त यो भने समग्रतामा x such that A union B एन्डलाई intersection लेखे भयो अनि ए युनियन सी, अर्थात् अब यो एकैपटक लेखिदिउँ, A union B and A union C। यो अलिकति के हो के हो भने जस्तो पनि लाग्छ। हेर्नुहोस्, यो गर्न त गर्यो, के गर्यो के गर्यो भन्ने जस्तो हुन्छ। एकचोटि फेरि बुझौँ, यसले के बतायो भने, योले के बतायो, एक्स एमा छ अथवा एक्स बी इन्टरसेक्सन सीमा छ। तर युनियनको अर्थ के हुन्छ भने A union B intersection C भन्नाले ए का इलिमेन्ट पनि समेटिया छन्, बी इन्टरसेक्सन सी का एलिमेन्ट पनि समेटिएका छन्, भन्नाले बी र सी का साझा पनि त्यहाँ छन्, ए को त ए त सिङ्गल छँदैछ, तिनीहरू पनि छन्। अब यसलाई ब्रेक गर्यौँ, यो कुरा यही भन्यौँ हामीले। यसपछि के गर्यौँ भने x belongs to A or यहाँसम्म पनि केही बिगारेका छैनौँ, x belongs to B intersection C भन्नाले एक्स बीमा पनि छ र एन्डको अर्थ एक्स बीमा पनि छ र एक्स सीमा पनि छ, नत्र इन्टरसेक्सनमा कसरी हुन्छ? दुईटैमा भएको कहाँ हुन्छ? इन्टरसेक्सनमा हुन्छ। X belongs to B and x belongs to C को अर्थ बीमा मात्र छ भने काम लागेन, सीमा मात्र छ भने पनि काम लागेन, दुवैमा भएपछि बल्ल इन्टरसेक्सनमा हुने हो। त अब x belongs to B and x belongs to C भन्नुको अर्थ हेर्नुहोस् है, x belongs to A or x त बीमा पनि छ, छ कि छैन? एक्स बीमा छ त यसले भन्यो नि एक्स बीमा छ त यसको मतलब एक्स एमा त छँदै थियो, अथवा एक्स बिलोङ्स टु बी भन्न मिल्यो, and x belongs to एमा छँदै थियो or x belongs to C, Seema be र सीमा त छ नि एक्स, त्यही भएर सीमा पनि भयो। त यसलाई हामीले ए और बी भने A union B, A or C भने ए युनियन सी, एन्ड भने इन्टरसेक्सन, त्यो भने A union B intersection A union C. In the same way तपाईँले यो गर्ने हो। अब के गर्ने हो? यहीँनिर यहाँ इन्टरसेक्सन गर्ने होस्, यहाँ युनियन गर्नुहोस्, के हुनेछ? यहाँ एन्ड हुनेछ, यहाँ और हुनेछ, सिधा सिधा भइहाल्छ। यहाँ एन्ड हुनेछ, यहाँ और हुनेछ, त यहाँ एन्ड, यहाँ और, यहाँ एन्ड हुनेछ। त यो भने A intersection B union A intersection C भइहाल्छ। त यो कुरा तपाईँ आफै गर्नुहोस्, सेम सेम हो, खालि के गरे भयो? औरलाई एन्डमा बदल्ने, औरलाई एन्डमा बदल्ने, सकियो। यसको काम यति। त यो डिस्ट्रिब्युटिभ ल पनि सकियो। अब आउँछ कम्युटेटिभ ल। कम्युटेटिभ ल भने के हो? कम्युटेटिभ ल भने के हो भन्ने लाग्यो? कम्युटेटिभ ल भने त तपाईँले ए प्लस बी भन्नु, बी प्लस ए भन्नु एउटै हो भन्छौँ भने जस्तै ए युनियन बी भन्नु, बी युनियन ए भन्नु एउटै हो, ए इन्टरसेक्सन बी भन्नु, ए इन्टरसेक्सन के अरे बी इन्टरसेक्सन ए भन्नु एउटै हो भन्ने हो। कम्युटेटिभ ल भने त्यही, त्यो त सिधा सिधा भइहाल्छ सेटमा। यो बुझ्न कठिनाइ भयो कि? यो यहाँ भित्र गुणन गरे जस्तो छ नि त, तर कहिलेकाहीँ सुरुमा कन्फ्युजन के हुन्छ कि x belongs to A or x belongs to B ठिकै छ, फेरि पनि औरै किन भएन, एन्ड किन भयो भन्ने लाग्न सक्छ। तर यो सानो शब्दले अर्थ राख्छ। ए अथवा बीमा पर्छ भन्ने कुरा र ए र बीमा पर्छ भन्ने कुरा त रात दिनको फरक कुरा हो नि त। र र अथवा एउटै होइन नि शब्दमा, शब्दमा र र अथवा भने एउटै हो भन्ने त होइन, फरक कुरा हो, धेरै फरक कुरा हो नि। तपाईँलाई मानौ तपाईँ आफ्नो विद्यार्थीलाई भन्नुहुन्छ कि कापी अथवा कलम ल्याएर आऊ भन्नु र कापी अथवा कलम ल्याएर आऊ भनेर तपाईँले आदेश दिनुभयो, कापी र कलम ल्याएर आऊ भन्यौँ भने के हुन्छ? यी दुईटा कुरामा यो भनाइमा कति अन्तर छ? यो भनाइमा विद्यार्थीले मानौ कापी मात्रै ल्यायो भने पनि तपाईँले गाली गर्न पाउनुहुन्न, किनकि अथवा भन्नुभएको छ। कलम मात्रै ल्यायो भने पनि गाली गर्न पाउनुहुन्न। दुइटै ल्यायो, कापी पनि ल्याइदियो कलम, तपाईँले अथवा भन्नुभएको थियो तर पनि दुइटै ल्यायो भने पनि गाली गर्न पाउनुहुन्न। म्याथमेटिकली त्यो बुझाइ हुन्छ यसको। तर यसमा कापी र कलम ल्याउनु भन्नुभएको थियो, कापी मात्रै ल्यायो भने झापड खायो, कलम मात्रै ल्यायो भने पनि झापड खायो, दुइटै ल्यायो भने बल्ल उसले निर्देशन मान्यो भन्ने हुन्छ। सानो शब्दले धेरै ठुलो प्रभाव पार्छ। ए जहाँ जे राखिदिए नि हुने रहेछ, एन्ड अर जे राखे नि हुने रहेछ भन्ने बुझाइ भयो भने त्यही हो, त्यस्तै कुरा उसले समात्ने हो। त्यस्तै कमजोरी कहाँनिर गर्नुहुन्छ त्यस्तै समातेर क्वाट्ट काट्ने हो। यो कुरा ख्याल गर्ने कुरा हो। कम्युटेटिभ ल पाँचौँ, कम्युटेटिभ ल, यो त सजिलो ल हो। ए युनियन बी भन्नु र बी युनियन ए भन्नु एउटै हो। इन्टरसेक्सनमा ए इन्टरसेक्सन बी भन्नु र बी इन्टरसेक्सन ए भन्नु एउटै हो भन्ने हो। यसलाई कम्युटेटिभ ल भन्छ। सेटमा कम्युटेटिभ ल भने के हो भन्यो भने ए युनियन बी बराबर बी युनियन ए, एमा बी युनियन गर्नु र एमा बी मिसाउनु र बीमा ए मिसाउनु कुरा एउटै हो।
भने हो। यहाँ चाहिँ पहिला तरकारी, पहिला तेल हालेर तरकारी हाल्नु र तरकारी हालेर पछि तेल हाल्नु एउटै हो भने जस्तो हुन्छ, तर रियल लाइफमा त्यो हुन्न नि। पहिला तेल हालेर तरकारी हाल्ने कुराले थुप्रै छुट्टै फ्लेभर आउँछ, छुट्टै किसिमको स्वाद आउँछ। तर पहिला तरकारी अनि लास्टमा तेल हाल्यो भने छुट्टै फ्लेभर आउँछ। हुन त त्यही तरकारी हो, तर फरक हुन्छ नि त। तर यहाँ चाहिँ फरक हुन्छ, फरक हुन्छ हुँदैन। ए युनियन बी भन्नु, बी युनियन ए भन्नु कुरो एउटै हुन्छ भने। कम्युटेटिभ लमा 5मा 3 जोड्नु र 3मा 5 जोड्नु 8 हुन्छ, सामान्य एरिथमेटिकमा हुन्छ जो कम्युटेटिभ ल। त्यसै गरी तपाईँको एबिलियन ग्रुपमा हुन्छ कम्युटेटिभ ल। त्यसै गरी तपाईँको रियल नम्बर सिस्टममा हुन्छ। अब यो हैन कम्युटेटिभ ल एडिसन अपरेसनमा आधारित हुन्छ। फेरि अपरेसन जे मन लाग्यो त्यो भएर चाहिँ कम्युटेटिभ ल हुन्न। 7बाट 3 घटाउनु र 3बाट 7 घटाउनु एउटै हो र? होइन, कम्युटेटिभ ल हुँदैन। 7बाट 3 घटाउनु 4 आउँछ, 3बाट 7 माइनस 4 आउँछ। Commutative law does not hold, hold भएन। तर एडिसनमा 7मा 3 जोड्नु र 3मा 7 जोड्नु एउटै हुन्छ। यहाँ चाहिँ कम्युटेटिभ ल होल्ड भयो। त्यो अपरेसन के हो भन्ने कुराले नि भर पर्छ। युनियन अपरेसनमा कम्युटेटिभ ल होल्ड हुन्छ, इन्टरसेक्सन अपरेसनमा सेटको अपरेसन हो नि त युनियन इन्टरसेक्सन युनियन, तर डिफरेन्समा हुन्न। A difference B is not equal to B difference A. A difference B र बी डिफरेन्स ए एउटै हुन्छ र? हुँदैन नि सेटमा। त्यही भएर त्यो यहाँ किन आएन? किन आएन भन्दा त्यसले कम्युटेटिभ ल होल्ड गरेन, त्यही भएर इन्टरसेक्सनको कुरा गरेन। You difference ए भन्नु र ए डिफरेन्स you भन्नु एउटै हुँदैन नि। त्यही भएर तपाईँको कम्प्लिमेन्टको रुल पनि यहाँ आएन, युनियन र इन्टरसेक्सनमा हुन्छ। त यो धेरै लामो केही छैन, यो दुई लाइनमा भइहाल्यो। एलएचएस लिनुहोस् ए युनियन बी, यो भने के हो? X such that x belongs to A or x belongs to B हो। त यो भने के हो त भन्दा x such that, अब उल्ट्याउने, x belongs to be पहिला लेख्ने or x belongs to A लेख्ने, अगाडि पछाडि लेख्ने, किनकि हामीलाई बी युनियन ए चाहिएको छ, त्यही भएर x such that x belongs to B union A भइहाल्यो, बी और ए भयो भनौँ न, बी और ए भयो। X such that x belongs to or भने फेरि बी युनियन ए हो, त समग्रतामा यो भने बी युनियन ए हो। आरएचएस। ल यो दाहिनेपट्टिको आफै गर्नुहोस्, दाहिनेपट्टिको आफै गर्नु होला। कहाँ सब एन्ड एन्ड भएर जाने हो, अरू same. X belongs to A and x belongs to B, पहिला x belongs to be अगाडि लेख्ने, x belongs to ए पछाडि लेखिदिने, आइहाल्यो, केही छैन। अन्तिम तर महत्त्वपूर्ण, अन्तिम तर महत्त्वपूर्ण छैटौँ डिमोर्गन ल भन्छ जसलाई। यो डिमोर्गन ल इम्पोर्टेन्ट हो है। डिमोर्गन ल धेरै इम्पोर्टेन्ट। ल त अरूहरू पनि छन्, अब यहाँ चाहिँ अरू मिसलेनियस लजहरू पनि छन्, थुप्रै लजहरू छन्, तर हामीलाई कोर्समा राखेका यति लजहरू छन्। भयो यो अन्तिम छैटौँ डिमोर्गन ल। डिमोर्गन ल यसमा पनि ए र बी दुईटा केस छन्। एमा के भन्छ भने यदि तपाईँले ए युनियन बी को कम्प्लिमेन्ट गर्नुभयो भने, बडा रमाइलो छ है हेर्नुहोस्, ए युनियन बी गरेर एकैपटक कम्प्लिमेन्ट गर्नु र ए को कम्प्लिमेन्ट छुट्टै बी को कम्प्लिमेन्ट छुट्टै गर्नुभयो भने अब युनियन घोप्टो पर्छ, इन्टरसेक्सनमा बदलिन्छ। ठिक, कस्तो मजाको नियम छ। यहाँ टोटलमा युनियन हो कम्प्लिमेन्ट गरेको, तर अब तपाईँ कम्प्लिमेन्टलाई सेपरेट गरिदिनुहुन्छ भने युनियन केमा कन्भर्ट हुन्छ? इन्टरसेक्सनमा। यसैलाई डिमोर्गन ल भन्छ। त्यसो हो भने यता के होला? अब यहाँ इन्टरसेक्सन छ भित्र भने युनियन भयो।
A intersection B को complement equal to A complement union B complement. Intersection युनियनमा convert भयो, हेर्नुहोस् है, ध्यान दिनु होला। इन्टरसेक्सन युनियनमा कन्भर्ट भयो, युनियन इन्टरसेक्सनमा, इन्टरसेक्सन युनियनमा कन्भर्ट भएको छ। यही हो नियम डिमर्गन लको, जो चाहिँ धेरै इम्पोर्टेन्ट हो अरूहरूको तुलनामा, जाँचमा आउने सम्भावना बढी भएको। के भन्न सक्छ जाँचमा, के भन्न सक्छ रे प्रेम चौधरीजी? क्वेसनको रूपमा write the De Morgan law for sets भन्न सक्छ। अर्को क्वेसन के भन्न सक्छ? Write algebra of sets, algebraic laws भन्न सक्छ। Write algebraic laws of sets, जो भने हामीले यी छवटा लजहरूको नाम खुरु खुरु लेखिदिने, इडियमपोटेन्ट, कम्युटेटिभ हैन, अनि आइडेन्टिटी, यी लहरू खुरु खुरु लेख्दै जाने। अनि अल्सो भनेर यहाँनिर अल्सो प्रुभ एसोसिएटिभ ल यस्तो भनिदिन सक्छ। होइन, डिफरेन्समा मानिँदैन, डिफरेन्समा मिसलेनियस प्रोपर्टीमा जान्छ त्यो। त्यो डिमोर्गन ल भनेर चिनिने यो दुईटा हो। ल अब एउटा गरौँ, एउटा तपाईँ आफै गर्नु होला, यो तपाईँले आफैले गर्नुहोस् है, यो म गर्छु। यसको लेफ्ट ह्यान्ड साइड लिउँ। लेफ्ट ह्यान्ड साइड के हो? ए युनियन बी को होल कम्प्लिमेन्ट। यसलाई सेट बिल्डर फर्ममा लेखौँ। यो भने के हो? यसभित्र कस्ता मेम्बरहरू छन् रे? कस्ता मेम्बरहरू छन्? त्यस्ता मेम्बरहरू छन्, त्यस्ता यक्षहरू छन् such that x belongs to A union B को कम्प्लिमेन्ट वालाहरू छन्। यो भने के हो त? यो भने जान्नु पर्यो। जस्तो x belongs to A complement भन्नाले के बुझ्नुहुन्छ? ए कम्प्लिमेन्ट भन्ने बित्तिकै तपाईँको दिमागमा x belongs to U but x does not belongs to A भन्ने आउँछ नि, किनकि ए कम्प्लिमेन्ट भने के हो? You difference ए हो। त त्यही हिसाबले यक्स कहाँ पर्यो रे? ए युनियन बी को कम्प्लिमेन्टमा पर्यो भन्नुको मतलब यक्स बिलोङ्स टु you हो, तर x does not belongs to A union B हो। यो कुरा जान्ने हो, यहाँ जान्ने त्यति हो, यहाँ नयाँ कुरा खासै केही छैन। जस्तो मैले फेरि पनि भने एक्स बिलोङ्स टु ए को कम्प्लिमेन्ट मात्रै भए भए यसलाई के लेख्थ्यौँ हामी? X such that x belongs to A complement भए भए हामी के लेख्थ्यौँ? X belongs to U and x does not belongs to A भन्थ्यौँ नि, किनकि यो you difference ए हो नि त। You difference ए भए हुनाले कुरा जान्ने यही हो। ल त यो भने के हो त? यक्स ए युनियन बी को कम्प्लिमेन्टमा छ भन्नाले ए युनियन बी मा छैन। X does not belongs to A union B, x A union B मा छैन, तब पो कम्प्लिमेन्टमा भयो। कम्प्लिमेन्टमा हुनुको अर्थ के हो? यक्स ए युनियन बी को पूरकमा छ भन्नुको मतलब यक्स कहाँ छैन? ए युनियन बी मा छैन, त्यही भएर ए युनियन बी को पूरकमा भयो हो नि त। यति बुझ्न सकिन्छ? यो लाइनबाट यो लाइनमा आउन सकिन्छ कि सकिँदैन? या सिधै यही तरिकाले लेख्नुपर्छ भन्ने छैन। यसैलाई x belongs to U and x does not belongs to ए युनियन बी पनि भन्न मिल्छ, कुरो एउटै हो। युमा छ, युमा छ तर ए युनियन बीमा छैन भन्ने तरिकाले भन्न सकिन्छ। त अब मलाई भन्नुहोस्, धेरै कुरा गर्नु छैन, धेरै लामो। यक्ष भन्ने युनियनमै छैन रे। एकछिनलाई मानौँ यो राम भन्ने मान्छे नि, दुईटा सेट लेखेँ है मैले, सीता हरि। ए भन्ने सेटमा सीता हरि छ, बी भन्ने सेटमा गीता अनि राजेश छ। अब राम भन्ने त युनियनमै छैन नि, एमा छैन बीमा छैन, त्यही भएर युनियनमा छैन। काहीँ न काहीँ भए भए त एमा भए भए नि युनियनमा आइहाल्थ्यो, बीमा भए भए पनि युनियनमा आइहाल्थ्यो। अब यो युनियनमै छैन, यक्ष युनियनमै छैन भन्नाले यक्ष कहाँ छैन? न एमा छ न बीमा छ। It means that x such that x does not belongs to A. अब युनियन भए पनि एन्डमा जान्छ। कहिले कहिले लाग्छ हामी युनियनमा औरमा बानी परेका हुन्छौँ, युनियन देख्ने बित्तिकै औरमा बानी परेका हुन्छौँ, तर यहाँ does not belongs to case, does not belong to को केस हो। युनियन छ भने युनियन एन्डमा जान्छ, किनकि युनियनमा हुँदो हो त, युनियनमा हुँदो हो त या त एमा हुँदो हो या बीमा हुँदो हो। युनियनमै छैन भन्नुको मतलब एमा पनि छैन र बीमा पनि छैन, रमा जान्छ यो एन्ड। किन रमा गयो? अब यहाँ ए भन्ने सेटमा सीता हरि थिए, बी भन्ने सेटमा गीता राजेश थिए। म भन्दैछु Ram does not belongs to A union B भन्दैछु भने Ram does not belongs to A union B भन्नाले के बुझ्नुभयो? Ram does not belongs to A, Ram एमा पनि छैन र Ram does not belongs to B लेख्न पाउनुभयो कि भएन? यो कुरा जसले बुझ्यो उसले बुझ्यो। त x does not belongs to A पनि भयो। ल अब एक्स एमा छैन भन्नाले कहाँ छ? एक्स ए को कम्प्लिमेन्टमा छ। ए बाबा, एक्स एमा छैन भन्नुको मतलब कहाँ छ? ए को कम्प्लिमेन्टमा होला नि, त्यसो भए ए को पूरकमा होला नि। हामीले के भन्नु पर्यो? X such that x belongs to A को पूरक भन्न पाइयो। एमा छैन भने ए को पूरकमा छ। एन्ड एक्स बीमा छैन भन्नाले एक्स बी को पूरकमा छ, एक्स बिलोङ्स टु बी को पूरक। This implies that के भयो त? X belongs to A complement and भन्या एन्ड लेखौँ अनि बी कम्प्लिमेन्ट, ए को कम्प्लिमेन्ट र बी को कम्प्लिमेन्टमा छ भन्ने बुझियो। त्यो भन्या के हो? त्यो भन्या के हो? X such that x belongs to A intersection B छुट्टा छुट्टै कम्प्लिमेन्ट हो, हो कि होइन? हो कि होइन? हो। भनेपछि यसलाई अब समग्रतामा A complement intersection B complement. अब यही हो कुरा त। हेर्नुहोस् कति गाह्रो पर्यो बुझ्न, कति गाह्रो पर्यो भन्ने कुरा त विद्यार्थीलाई थाहा हुन्छ, हामीलाई थाहा हुन्न। कहिले त बडा समस्या पर्छ, के हो के हो भने जस्तो पनि हुन्छ। हुन त हो चाहिँ के भन्ने हुन्छ। इन the same way यहाँ चाहिँ एन्डको केस हुनेछ, एन्ड केमा बदलिनेछ? औरमा बदलिनेछ। यो दुइटै गराउँछु म, यो पनि गराउँछु अहिले। पहिला यसलाई एकचोटि फेरि हेरौँ। ए युनियन बी को होल कम्प्लिमेन्टबाट हामी हिँड्यौँ, हाम्रो हिँड्ने बाटो यहाँबाट थियो। कम्प्लिमेन्टमा छैन यक्स, यक्स कम्प्लिमेन्ट के अरे यक्स बिलोङ्स टु कम्प्लिमेन्टमा छ भन्नाले यक्स विदाउट कम्प्लिमेन्टमा छैन, सिधा सिधा जान्ने कुरा हो। अब यक्स युनियनमै छैन भने एमा पनि छैन र बीमा पनि छैन। यक्स एमा छैन मतलब यक्स ए को कम्प्लिमेन्टमा छ र एक्स बी को कम्प्लिमेन्टमा छ। अब एक्स ए को कम्प्लिमेन्टमा र एक्स बी को कम्प्लिमेन्टमा छ भने स्वाभाविक रूपले दुईटैको कम्प्लिमेन्टमा होला, ए को कम्प्लिमेन्टमा पनि होला र बी को कम्प्लिमेन्टमा पनि होला। त र भने एन्ड भइहाल्यो, अर्थात् इन्टरसेक्सन भयो। अनि ए कम्प्लिमेन्ट छँदैछ, बी कम्प्लिमेन्ट छँदैछ, A complement intersection B complement। अब यो कुरालाई यहाँ दाज्नु होला है, योसँग दाज्नु होला। अब कहाँनिर तपाईँले भन्ने हो, अब म त मौन तरिकाले म यहाँ गर्दै जान्छु, तपाईँहरू कहाँनिर, तपाईँहरू चलाक हुनु होला है, कहाँनिर सरले गडबडी गर्यो, कहाँनिर सरले चाहिँ के चेन्ज गर्यो भन्ने अब आफै जान्नु। X such that x belongs to A intersection B को कम्प्लिमेन्ट, यो भने त यही त सिधा सिधा x A union B को कम्प्लिमेन्टमा छ भन्नाले यक्स कहाँ छैन त? विदाउट कम्प्लिमेन्टमा छैन, त्यसो भए ए इन्टरसेक्सन बीमा छैन। अब मलाई भन्नुहोस्, अब जान्ने कुरा यहीँनिर हो, यक्स इन्टरसेक्सनमै छैन रे। इन्टरसेक्सनमा छैन भने यहाँनिर ध्यान राख्नु होला। जस्तो म तपाईँलाई भन्छु यहाँनिर है, एउटा उदाहरण दिन्छु अघिकै जस्तो। ए भन्ने सेट छ के? राम श्याम। उदाहरण आउँदा राम श्यामै आउँछ, केही भएन है। अनि श्याम हरि। अब यहाँ हेर्नुहोस् है, म भन्दैछु, यो दुइटैको इन्टरसेक्सनमा को आउँछ भन्नुहोस् त? इन्टरसेक्सनमा त श्याम आउँछ, किनकि श्याम केमा छ? एमा पनि छ, बीमा पनि छ। यो तपाईँलाई एउटा उदाहरण, प्र्याक्टिकल उदाहरण दिन खोजेको हो। त अब यक्स कहाँ छैन रे? इन्टरसेक्सनमा छैन। मतलब जस्तो यो राम कहाँ छैन? राम कहाँ छैन? इन्टरसेक्सनमा छैन। एकछिन अब यहाँबाट जाउँ है। राम छैन रे, Ram does not belongs to कहाँ? दुइटै सेटको इन्टरसेक्सनमा छैन, ए इन्टरसेक्सन बीमा छैन, ए र बी को यो एन्डमा छैन, ए र बी को इन्टरसेक्सनमा छैन। इन्टरसेक्सनमा छैन भन्नाले तपाईँले एमा पनि छैन बीमा पनि छैन भन्न पाउनुहुन्न। हुन सक्छ एमा हुन्छ तर इन्टरसेक्सनमा नहुनु पनि त सक्छ नि। एमा त थियो नि बिचरा, एमा थिएन राम, एमा थियो तर बीमा थिएन। हुन सक्छ बीतिर भएर एतिर नहुन सक्छ। त इन्टरसेक्सनमा नहुनुको मतलब इन्टरसेक्सनमा कुनै चिज छैन भने या त त्यो एमा नहोला या बीमा नहोला, तब नै इन्टरसेक्सनमा नहोला। यदि दुवैमा हुन्थ्यो भने त के भइहाल्छ? इन्टरसेक्सनमा भइ नै हाल्छ नि। त राम ए र बीको इन्टरसेक्सनमा छैनको मतलब अब एन्ड अथवामा जान्छ, या अथवामा, या एमा छैन या बीमा छैन भन्ने हुन्छ। त यो एन्ड अब अरमा बदलिनेवाला छ, ध्यान राख्नु होला। त यसले के बतायो? X does not belongs to A, त्यो इन्टरसेक्सन भने त एन्ड हो, राइट? एकचोटि एन्डै लेख्ने भए ब्राकेटै लेख्नुहोस्। एकचोटि यसलाई एन्ड लेख्ने मन भयो भने ब्राकेट लेख्नुहोस् मजाले। इन्टरसेक्सनलाई एन्ड लेखेको मात्रै, हामीले के गरेका छैनौँ। तर अब तपाईँ त्यो ब्राकेटलाई खोलिदिनुहुन्छ भने यक्स ए र बी को इन्टरसेक्सनमा छैन भन्नुको मतलब x such that x does not belongs to A or, अरमा गयो। एन्ड कसरी अरमा गयो सर भन्नु होला, यो ध्यान राख्नुहोस् है। यक्स भन्ने ए र बी को साझामा छैन, साझामा छैन, साझामा नहुनलाई त एमा नभएर बीमा भए नि हुन्छ, बीमा नभएर एमा भए नि हुन्छ, दुवैमा नभए पनि हुन्छ, हुन्छ कि हुँदैन? तर हामीले त कम्तीमा भन्ने विकल्पमा जानु पर्यो नि। यक्स एमा नहुन सक्छ अथवा यक्स बीमा नहुन सक्छ, अथवामा गएको कुरा मुख्य हो है। यहाँ बुझ्नुपर्ने कुरा यही हो, यो कसरी यसमा आयो भन्ने कुरा बुझ्ने हो मुख्य। यक्स ए र बी को साझामा थियो, साझामा थियो भने त एमा पनि भइहाल्थ्यो बीमा पनि भइहाल्थ्यो नि। साझामा छैन भन्नाले या त एमा छैन या बीमा छैन, नत्र साझामा भए भए त यो त x belongs to A and x belongs to B भइहाल्थ्यो नि साझामा भए भए।
साझामा छैन, त्यही भएर या त एमा छैन या बीमा छैन, दुवैमा पनि नहुन सक्छ, तर कम्तीमा या एमा नभएर या बीमा छैन, या एमा भएर बीमा छैन, या दुवैमा छैन भन्ने अर्थ लाग्दछ। अर्को अर्थ त्यो एमा छैन बीमा छ, एमा छ बीमा छैन, या एमा पनि छैन बीमा पनि छैन, दुईटै अर्थ लाग्दछ, तिनवटा अर्थ लाग्दछ यसको, तिनवटा मिनिङ बन्यो यसको। त यो भने के भयो त? अब यक्स एमा छैन मतलब यक्स कहाँ छ? कम्प्लिमेन्टमा छ, ए को पूरकमा त होला नि त। त्यसो भए ए यहाँ टाइम पनि सकिहालेछ, यस्तो फेरि निमाविको उ छ। ल म सकिहालेँ। X does belongs to A or x belongs to B को कम्प्लिमेन्ट, B मा छैन मतलब कम्प्लिमेन्टमा छैन। X such that x belongs to A bar or भने union B bar implies A bar union B bar, A complement union B complement, यसरी आयो। That's all. आज यति गरौँ। 6.1 is completed. भोलि 6.2 को पालो गरौँला। That's all. अब तपाईँको कुनै आज उतापट्टि हाम्रो।